जासुस 24 टिभी, जानकारी, सूचना र सञ्चार 24 घण्टा पूर्ण मनोरञ्जनका साथ। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी छेउमै रहेको घन्टीलाई दबाइदिनुहोस्।
नमस्कार दर्शकहरू, जासुस 24 टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने उद्देश्यले यो भिडियो प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर आफ्नो धारणा प्रस्तुत गर्नुहुन अनुरोध गर्दछौँ। यो भिडियोमा हामी पत्थरी रोगको घरेलु उपचार विधिबारे चर्चा गर्दैछौँ। शरीरमा क्याल्सियमको मात्रा धेरै हुँदा पत्थरी हुन्छ। चुनावाला सुर्ती, गुर्खा, सुपारी खाँदा पत्थरी हुन सक्ने सम्भावना ज्यादा हुन्छ र पत्थरी भएका व्यक्तिहरूले चुनायुक्त पदार्थ सेवन गर्नै हुँदैन। हामी यहाँ तपाईहरूलाई एउटा यस्तो घरेलु वनस्पतिबारे जानकारी गराउँदछौँ जस्तो पत्थरी भएका व्यक्तिहरूलाई लाभान्वित बनाउन सक्दछ। यो वनस्पतिको नाम भस्मपात हो। नेपालको विभिन्न भूभागमा यो वनस्पति सजिलै पाउन सकिन्छ। ठाउँ अनुसार यसलाई फरक फरक नामले पनि चिन्ने गर्दछौँ। यसको वैज्ञानिक नाम भने ब्रायोफिलम पिनाटम हो। छिमेकी भारतमा यसलाई पत्थर चट्टा भनिन्छ। यसको उपयोग विधि सहज छ। यसको 4-5वटा पातलाई हामी बेलुका सुत्ने बेलामा एक गिलास सफा पानीमा डुबाएर राख्ने र बिहान खाली पेटमा पत्ता चपाउँदै सोही पानीले निल्ने। अर्को उपाय, बिहान उठ्ने बित्तिकै यसको 4-5वटा पातलाई मनतातो पानीमा 10-15 मिनट भिजाएर राख्ने र सो पातलाई चपाउँदै पानीले निल्ने। याद गर्नुहोस्, यो पात सेवन गरेको 1 घन्टासम्म अन्य खानेकुरा सेवन नगर्नुहोला। भस्मपातले हाम्रो शरीरमा रहेको पत्थरलाई गलाई मूत्र नलीबाट सजिलै निकाल्न मद्दत गर्दछ। यदि यो भस्मपात चाहिएमा वा यसको बारे थप जानकारी चाहिएमा कमेन्ट बक्समा सम्पर्क गर्न सक्नुहुनेछ। यो प्रस्तुति उपयोगी लाग्छ भने लाइक र सेयर गर्न नभुल्नुहोला र यस्तै नयाँ नयाँ जानकारी, सूचना र समाचारको लागि हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।